छ भनेर छिमेकीहरूले हेरिरहनु भएको छ। यो देख्दै पक्कै पनि जसले श्रमजीवी पत्रकारको लागि हनन गर्यो, जसले अधिकारहरू दिएन, जसले तलब दिएन, उनीहरूलाई लाज लाग्नुपर्ने हो। छिमेकीहरूले कसरी गिज्जाइरहेका होलान् हामीलाई भनेर। अझै पनि यदि यो आजको गेटमा बसेर गरिएको धरना त सामान्य साङ्केतिक विरोध मात्रै हो। यदि अझै पत्रकारहरूलाई अझै दुःख दिने काम गर्ने हो भने दुईटा छत, यो वरिपरिका छतको जनताले, नागरिकले मात्रै होइन, सारा नेपाली जनताको अगाडि, विश्वको अगाडि साँच्चीकै नेपाली मिडिया मालिकहरूले पत्रकारलाई के गरिरहेका छन् भनेर शिर निहुराउनु पर्ने दिन आउनेछ। त्यसको लागि छिटोभन्दा छिटो यदि यो समाधानतर्फ लैजानु भयो भने तपाईँहरूकै हित हुनेछ। यदि जति दिन जति मिनेट लम्बाउँदै जानुहुन्छ तपाईँको लागि यो समस्या ठुलो चुनौतीको रूपमा खडा हुनेछ, समाजमा शिर उठाएर हिँड्नको लागि पनि। हामीले नेपाल पत्रकार महासङ्घले सुरुवातका दिनदेखि भन्दै आएका थियौँ, यस्तो दिन आउन नदिनुहोस्, तपाईँको गेटमा धरना हुने दिन हामी त्यो रूपमा आयौँ भने तपाईँहरू अघि नै साथीले भन्दै हुनुहुन्थ्यो, एयरपोर्टबाट छिर्नको लागि, एयरपोर्टबाट तपाईँले छिराउनेको लागि देखि लिएर तपाईँका हरेक व्यापार व्यवसायहरू कसरी सञ्चालन गर्नुहुन्छ त्यसको लागि पनि तपाईँहरू आफूलाई साँच्चीकै हामीले गलत गरेका छौँ कि भनेर एकचोटि छातीमा हात राखेर आफ्ना व्यापार व्यवसायहरू, अन्य व्यापार व्यवसायहरू चलाउनु र जोगाउनको लागि पनि तपाईँहरूले साँच्चीकै मिडियालाई देखाएर मेरो यो मिडिया छ, मेरोमा यति कर्मचारी छन्, मेरो यति सर्कुलेसन छ, मेरा यति रिडर छन्, मेरा यति दर्शक छन् भनेर जसरी चाहिँ तपाईँहरूले छाती फुलाएर बिजनेसको डिल गर्नुहुन्छ, त्यो डिल गराउनसम्म पुर्याउने पत्रकारहरूलाई तपाईँहरूले जसरी दुःख दिइरहनु भएको छ, त्यो दिन नआओस्, ताकि साँच्चीकै मैले गलत गरेर अहिले म सडकमा छु भनेर तपाईँहरूले फेरि त्यो भन्न नपरोस्। त्यो दिन छिट्टै आउँदैछ। यदि तपाईँहरूले चाहिँ साँच्चीकै छिटोभन्दा छिटो समस्या समाधान गर्नु भएन भने हाम्रो अन्य मिडिया हाउसहरूमा पनि कार्यक्रम भएको हुनाले हामी अब धेरै कुराहरू नगरौँ, यति नै काफी छ साथीहरू। हामी थोरै सङ्ख्यामा जम्मा भयो होला आज कोभिडको कारणले, तर अन्नपूर्ण पोस्ट दैनिकको गेट अगाडि आएर धरना दिनु आफैमा हामी आन्दोलनको विजयको नजिक छौँ भन्ने हो। हामी एकदमै विजय नजिक छौँ। सबैलाई हामी कुनै पनि हालतमा यो आन्दोलनबाट विचलित हुनुपर्ने अवस्था छैन। हामी विजयी हुन्छौँ, हामीले कहिले पनि हारेका छैनौँ, जित्छौँ, सबै पत्रकारहरू एक हौँ भन्दै फेरि पत्रकार महासङ्घ केन्द्रको तर्फबाट यो आन्दोलनप्रति प्रतिबद्धता मात्रै होइन, हामी सुरुवातदेखि सँगसँगै छौँ र सँगै रहनेछौँ भन्दै बिदा चाहन्छु। नमस्कार।
पत्रलाई फेरि एकचोटि हेरेर हो कि कतै गल्ती नै भएको हो कि झुठो बोलेर गयो त्यो फलाना भन्ने मान्छेले, त्यो हेरिदिनु होला। त्यो भनिरहँदा के हो भन्दाखेरि सरकारले तोकेको न्यूनतम पारिश्रमिक भनेको पत्रकारहरूको यो संस्थाको चलन चल्तीका आधारमा 60% तलब मात्रै हो, बेसिक तलब मात्रै हो। 60% त 40% उहाँहरूले भत्ता दिनुपर्छ। हाम्रा अन्नपूर्ण पोस्टका साथीहरूलाई सरकारले तोकेको तलब 60% मात्रै पाउनु भएको रहेछ। त्यो उहाँहरूले दिनुभएको नियुक्ति पत्रले देखाउँछ र हामीलाई यही कारणले अन्नपूर्ण पोस्टका साथीहरूलाई प्रति एक भत्ता जनाउनु पर्ने बाध्य पारेको छ। किन भन्दा नपत्या एकचोटि हेर्नुहोस्, ठुला धेरै खाने पत्रकार साथीहरूको बारेमा मैले केही भनिनँ, तर म के भनिरहन्छु भने 40,000 42,000 भन्दा मुनिका श्रमजीवी पत्रकारहरूको तलब हेर्नुहोस् र त्यो तलबको आधारमा 60 र 40लाई नियुक्ति पत्र सरकारले तोके बमोजिमको त्रुटिपूर्ण, शोषणपूर्ण रहेको छ। म यति भन्न चाहन्छु र यसै आधारमा त्यो बेसिक तलबको आधारमा अन्नपूर्ण पोस्टका साथीहरूले वर्षेनी औषधि उपचार खर्च पाउनु पर्ने हो, दसैँ खर्च पाउनु पर्ने हो, सञ्चय कोष पाउनु पर्ने हो, घर बिदा पाउनु पर्ने हो, औषधि उपचार बिरामी बिदा पाउनु पर्ने हो। यी सबैका आधारमा हाम्रा अन्नपूर्ण पोस्टका साथीहरूलाई तपाईहरूले सेवा सुविधा दिइराख्नु भएको छ भने हामीलाई भन्नु केही छैन, तर तपाईहरूले दिनुभएको नियुक्ति पत्रले त्यस्तो बताउँदैन। म यति भन्दै हाम्रा साथीहरूले सबै कुरा भनिसक्नुभयो, म धेरै भन्न चाहन्न। यति मात्र भनिरहँदा के हो?
सीमित छैन कि यो राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तु भइसकेको छ। यो आन्दोलन हामीले विगत फागुनदेखि नै हामीले निरन्तर यो या त्यो ढङ्गले गरिरहेका छौँ। आन्दोलनको सुरुवातका क्रममा नेपाल पत्रकार महासङ्घले नै विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गर्यो र मिडिया मालिकहरूसँग चाहिँ सम्पर्क स्थापित गर्दै उहाँहरूको लागि निकालिएका पत्रकारहरूको सम्बन्धमा जो एउटा राज्यले पत्रकारहरूका लागि, कर्मचारीहरूको लागि एउटा जुन श्रम नीति, श्रमजीवी पत्रकार ऐन बनाएको छ, त्यो ऐन भनेको कुनै पनि ऐन भनेको हात्तीको जस्तो देखाउने दाँत होइन, त्यो कार्यान्वयनका लागि हो, कुनै त्यो स्पष्ट कागज होइन।
ए भाइ बहिनीहरू घोप्टेर जाऊ न यार।
त्यसकारण तपाईँहरूले त्यो ऐन कार्यान्वयन गर्नुपर्दछ भनेर निरन्तर पहल कदमी र खबरदारी गरिरह्यो। तर आजसम्म आइपुग्दा पनि न मिडिया हाउसहरूले जो ठुला बनाउँदा मिडियाहरू जो आवाज विहीनहरूको आवाज पुरा गर्नुहुन्छ, तर आज एउटा पत्रकार अरूको जागिर खोसियो भनेर अरूको कमजोर आवाजलाई बुलन्द गर्दै गर्दा आफ्नो जागिर गएको पत्तै नभई आज त्यो रूपमा यो सडकमा विवश भएर आउनुपर्ने बाध्यता भएको छ। त्यसकारण न आजको दिनसम्म वास्तवमा राज्यका तर्फबाट श्रमजीवी पत्रकारहरूको, श्रमजीवी मजदुरहरूको सन्दर्भमा चाहिँ कुनै विशेष ध्यान आकृष्ट भएको छ, न आजसम्म जो आफूलाई ठुला भनेर गर्व गर्छन् ती मिडिया मालिकहरूले सामान्य एउटा आफू मातहतको कर्मचारीको, पत्रकारको चाहिँ माग आन्दोलन गर्न पनि उहाँहरू चाहिँ हिचकिचाइरहेको अवस्था छ। तर अघि साथीहरूले भने जस्तै वास्तवमा आजका दिनसम्म आउँदा उहाँहरूले त्यति सुनिराख्नु भएको छैन। तर आगामी दिनमा पनि घन्टा समय गन्दै जाँदा भोलि महिनौसम्म पनि यदि उहाँहरूले हाम्रा मागहरूलाई सुनवाई गर्नु भएन, साथीहरूका मागलाई सुनवाई गर्नु भएन भने देशको मूल्य महँगो उहाँहरूलाई साबित हुनेछ भने पनि हामी यसै फोरम मार्फत खबरदारी गर्न चाहन्छौँ। मैले अघि पनि भने, वास्तवमा हामी पत्रकारहरू विशेषतः अरूका आवाजहरू बुलन्द गर्छौँ, तर कहिले पनि श्रमजीवी पत्रकार साथीहरूको चाहिँ एउटा घरमा चुलो बल्ने स्थितिसम्म पनि समस्यामा उत्पन्न भएको छ। तर यो बेलामा पनि उहाँहरूले आफूलाई ठुलो भनिरहँदा उहाँहरूले एउटा सामान्य माग पनि पुरा गरिरहेको अवस्थामा म त खबरदारीपूर्वक के भन्न चाहन्छु भने, वास्तवमा अब यदि कुनै मिडिया हाउसले एउटा नियम पालना गर्दैन, सरकारको कानुन कार्यान्वयन गर्दैन भने एक दुईटा मिडिया हाउसहरू त्यही कारण बन्द हुँदैमा केही फरक पर्दैन, किनभने अहिले मिडिया हाउसहरू धेरै छन्। समाचार सूचनाको हकबाट नागरिकले, जनताले चाहिँ सचेत हुने विकल्पहरू धेरै छन्। त्यसकारण यो फोरमले भोलि हामीले यदि यी मागहरू पुरा भएनन् भने हामीले धरना होइन तालाबन्दी र कलम बन्दको सम्म आन्दोलन गर्न पनि अगाडि म साथीहरूलाई बल प्रदान गर्न चाहन्छु र त्यो आन्दोलनको अगुवाई गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि पनि म साथीहरूलाई यो न्यायपूर्ण हाम्रो आन्दोलन एक दिन ढिलो चाँडो निष्कर्षमा पुग्छ नै, त्यति बेलासम्मको लागि यो आन्दोलनको अगुवाई गरिरहन र हाम्रो शाखाको तर्फबाट थप बल यहाँहरूसँग कायम रहिरहनेछ भन्दै यो आन्दोलनमा पूर्ण ऐक्यबद्धता प्रकट गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सन्ततिहरू बाँच्छन् भनेर हामीले आज आवाज उठाउनु परिरहेको छ। त्यस्तो बेलामा लाग्नुपर्ने हाम्रा साहुहरूलाई, हाम्रा मालिकहरूलाई, हाम्रा सम्पादकहरूलाई यदि हाम्रा यसरी सडकमा साथीहरू चिच्याइरहँदाखेरि, सडकमा गएर आवाज उठाइरहँदाखेरि हामीले कतै धेरै अन्याय त गरेको छैनौँ भनेर उहाँहरूले सोच्नुपर्ने हो। तर किन उहाँहरूले सोच्नु भएको छैन? हाम्रा सम्पादकहरू पनि श्रमजीवी भए पनि सम्पादकहरू साहुको पछि लोग्नु परेर साहुले जे जे भन्नुहुन्छ त्यही त्यही गरेर आज श्रमजीवी पत्रकारहरूलाई निकालिरहनु भएको छ। श्रमजीवी पत्रकारहरूको मूल्य नदिएर श्रम शोषण गरिरहनु भएको छ। जुन त्यसरी श्रम शोषण गर्दाखेरि उहाँहरूले आज सम्पादक बनेर अथवा प्रकाशक बनेर।
जसरी श्रम शोषण गरिरहनु भएको छ, भोलिको दिन त फेरि उहाँहरू पनि एक दिन सडकमा आउनुपर्ने अवस्था आउँछ। भोलि सडकमा आउनु पर्दाखेरि फेरि यिनै श्रमजीवी साथीहरू नै होलान् कि मलाई पनि मलाई समस्या पर्यो भनेर उहाँहरूले आउँदाखेरि साथ दिनुपर्ने त यिनै श्रमजीवी पत्रकार साथीहरू हुनुहुन्छ होला। त्यसको लागि पनि उहाँहरूले एकचोटि फर्किदिएर हेरिदिनुहोस्। हाम्रा श्रमजीवी साथीहरूलाई जसरी तपाईँहरूले यो कोरोनाको कहरको बेलामा निकालिदिनु भएको छ, सबै पैसा नदिएर आधा पैसा काटेर र आधी पैसा चाहिँ साहुको खल्तीमा पुर्याइराख्नु भएको छ। तपाईँहरूले सोचिदिनुहोस्, तपाईँहरू जुनसुकै भए पनि तपाईँहरू सधैँ साहु होइन, तपाईँहरू पनि मालिक मात्रै होइन होला, तपाईँ पनि श्रमजीवी होला। चाहे तपाईँ प्रशासनमा काम गर्नुहोस्, चाहे समाचार सम्पादनमा काम गर्नुहोस्, चाहे क्यामेरामा काम गर्नुहोस्, तर तपाईँहरू पनि त भोलि एक दिन त फेरि सडकमा आउनुपर्ने दिन आउला नि। त्यस कारणले गर्दाखेरि सडकमा आउँदाखेरि भोलि पनि मलाई चाहिन्छ, साथीहरू चाहिन्छ भन्ने किसिमको सोचतिर कम्तीमा पनि हाम्रो श्रमजीवी पत्रकार साथीहरूको समस्या समाधान गरिदिनुहोस्। त्यसका लागि यदि तपाईँले त्यो गर्नुहुन्न भने र यसरी नै हामीले फेरि सडकमा उत्रिनु पर्यो भने आज हामी कान्तिपुर टेलिभिजनको यो पर्दा बाहिर सडकमा बाहिर बसेर वालभन्दा बाहिर बसेर हामी तपाईँहरूलाई कम्तीमा पनि हामीले झकझकाइ मात्रै राखेका छौँ, हाम्रो माग समाधान गरिदिनुहोस् मात्रै भनिरहेका छौँ। यदि तपाईँहरूले फेरि हामीलाई यसरी नै पटक पटक आन्दोलन गर्न बाध्य गरिराख्नु पर्ने, भोलि हामी तपाईँहरूको साहुको घरमा यति मात्र नभए टेलिभिजनको पर्दामै गएर पनि हामी श्रमजीवीहरूले तपाईँहरूको पर्दा पनि बन्द गर्न सक्छौँ। हामीसँग त्यो तागत छ, श्रमजीवीहरूसँग त्यो तागत छ। किनभने हामीले त दुनियाँ नागरिकहरूको आवाज उठाइरहेका छौँ, दुनियाँ पीडितहरूको आवाज उठाइरहेका छौँ भने हामी सधैँ पीडामा परिरहँदाखेरि तपाईँहरूको फेरि हामी सबै पीडा सहेर बसिराख्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा तपाईँहरूले कम्तीमा पनि यो कोभिडको समस्या परेको बेलामा मान्छे ननिकालिदिनु, पत्रकार साथीहरूलाई श्रमविहीन नबनाइदिनु, रोजगारविहीन नबनाइदिनु, रोजगार जो जस्तो छ उहाँहरूलाई रोजगार दिनुहोस्, श्रम दिनुहोस्। तपाईँहरूले विज्ञापन बापत ल्याएर त्यति करोडौँ पैसा कमाउनुहुन्छ, अरबौँ पैसा कमाउनुहुन्छ, तर श्रमजीवीहरूलाई किन दिनुहुन्छ? श्रमजीवी तिनै श्रमजीवीहरूले काम गरेको बापत तपाईँले कमाउनु भएको होइन र? त्यस कारणले गर्दाखेरि कन्जुसाइ नगर्नुहोस्। हामीले नेपाल पत्रकार महासङ्घले यहाँ कान्तिपुर शाखामा मात्रै, कान्तिपुर टेलिभिजन मात्रै होइन, ठुला सञ्चार माध्यम भनिएका सञ्चार माध्यमहरूमा पटक पटक आन्दोलन गरिएको छ। हामीले फागुनदेखि नै यो कोरोना सुरु हुनुभन्दा अगाडिदेखि नै कम्तीमा पनि श्रमजीवीहरूको समस्या समाधान गर्नुहोस् भनेर हामीले पटक पटक सबै मिडिया हाउसहरूमा आवाज उठाएका छौँ, पत्र पुर्याएका छौँ। हामी आफै गएर धरना पनि बसेका छौँ, उहाँहरूसँग वार्ता पनि गरेका छौँ। तर उहाँहरूलाई के लाग्यो भने होइन, हामी त साहुहरू हो, हामी त ठुला सञ्चार माध्यमहरू हो, ठुला सञ्चार माध्यमहरूका लागि त ठुला सञ्चार माध्यमहरूले जे गर्दा पनि हुन्छ भनेर उहाँहरूले जसरी हालटाल गरिराख्नु भयो, त्यसको परिणामस्वरूप आज हामी यहाँ सडकमा उत्रिनु परेको छ। तपाईँहरूको आँगनमा आएर हामीले तपाईँहरूको छिमेकीहरूलाई, अहिले त छिमेकीहरूलाई सुनाउनु परेको छ, हामीलाई तपाईँहरूको छिमेकीमा बस्ने तपाईँहरूको छिमेकमा रहेको पत्र पत्रिकाले, मिडियाहरूले, टेलिभिजनले हामीले तलब दिएन, हामीले भनेर तपाईँहरूको छिमेकीलाई मात्रै सुनाउँदा अहिलेको सुनाइ मात्रै रहेको छौँ। यदि तपाईँहरूले हामीलाई यसरी नै फेरि श्रमजीवीहरूलाई यसरी शोषण गरिराख्नु भयो भने हामीसँग जाने माध्यम भनेको अन्तर्राष्ट्रिय अदालत छ, अन्तर्राष्ट्रिय माध्यम सञ्चार माध्यमहरू छन्, त्यहाँ पुगेर भए पनि तपाईँहरूको बारेमा तपाईँहरूले दिन नसकेको कुरा, तपाईँहरूले गरेको अन्याय अत्याचारको विरुद्ध हामी त्यहाँ पनि आवाज उठाउनेछौँ। यदि त्यहाँ पुग्यो भने तपाईँहरू सञ्चालकहरू, तपाईँहरू मालिकहरू त्यहाँ प्लेन चढेर त विदेश जानुहुन्छ होला नि। तपाईँहरू त्यहाँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ पनि फेरि हाम्रो सञ्चार माध्यम।
वास्तवमा यो दिन आउनुको पछाडि ती मिडिया मालिकहरूको त्यो अमानवीय व्यवहार जिम्मेवार छ। कतिसम्म निर्दयी हुन सक्दा रहेछन् मिडिया मालिकहरू। आज उनीहरूको व्यवहार स्पष्ट हुँदै हुँदै गइरहेको छ। आज केही सीमित साथीहरूलाई यहाँ यो त बुढी मरी भन्ने भन्दा पनि काल फुल्कियो भन्ने चिन्ता हो। आज जुन प्रकारले केही साथीहरूलाई निकालिएको छ, ती मिडिया मालिकहरूमा जुन किसिमको प्रवृत्ति छ, भोलि बिहान त्यहाँ भित्र भएका अरू साथीहरूलाई पनि त्यही प्रकारले निकालिन्छ। उनीहरूको लागि पैसाभन्दा ठुलो चिज अरू केही पनि रहेनछ भन्ने कुरो अहिलेको उनीहरूको व्यवहारले देखाइरहेको छ। त्यसो हुँदाखेरिमा अहिले जुन साथीहरूले आफ्नो जागिर सुरक्षित छ भनेर सोचिरहनु भएको छ, यो नसोच्नु होला, तपाईँहरूको जागिर पनि सुरक्षित छैन। जुन बेला ती मालिकलाई मन लाग्दैन त्यो बेला तपाईँहरू पनि त्यस ठाउँबाट निकालिनु हुनेछ र त्यो बेलामा तपाईँहरू पनि यो ठाउँमा आउनु पर्नेछ। हामी त्यो बेला पनि तपाईँहरूलाई साथ दिइरहनेछौँ। यसर्थ हामी भित्रपट्टि कार्यरत रहनुभएका ती सम्पूर्ण कर्मचारी, श्रमजीवी पत्रकार साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले आन्तरिक रूपमा पनि त्यो लडाइँलाई अगाडि बढाउनुहोस्। किनकि जुन हतियार आज केही साथीहरूमाथि प्रहार गरिएको छ, त्यो हतियार।
अनि ती मिडिया मालिकहरू जसको श्रमबाट उनीहरूले यो महल खडा गरेका छन्, जसको श्रमबाट उनीहरूले अकुत सम्पत्ति आर्जन गरेका छन् र त्यही सम्पत्तिको बलमा तिनै श्रमजीवीहरूलाई दबाउने, उनीहरूलाई बेघरबार गर्ने, उनीहरूलाई बेरोजगार बनाउने जुन प्रकारको दुष्प्रयास उनीहरूले गरिरहेका छन्, म उनीहरूलाई चेतावनी दिन चाहन्छु। यो अहिले सीमित रूपमा सीमित सङ्ख्यामा साथीहरू जुटेर हामी चेतावनी मात्रै दिइरहेका छौँ, हामी खबरदारी मात्रै गरिरहेका छौँ। कुनै पनि आन्दोलनको सुरुवात यस्तै सूक्ष्म रूपबाट हुने गर्दछ, तर आन्दोलन सधैँभरि एउटै गतिमा अगाडि जाने गर्दैन। यदि शान्तिपूर्ण रूपबाट, यदि विनम्रतापूर्वक गरिएका अनुरोधहरूलाई तपाईँहरूले सुन्नु भएन भने निश्चित रूपमा यो आन्दोलनले गति लिएर अगाडि जानेछ। अनि यो आन्दोलन अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा त्यसपछि तपाईँहरूको अवस्था के हुनेछ हामी यसै भन्न सक्दैनौँ। कस्ता कस्ता ठुला ठुला तानाशाहहरू त श्रमजीवी जनताको आन्दोलनको अगाडि झुक्न बाध्य भएका छन्। तपाईँहरू त व्यक्तिगत रूपमा श्री सम्पत्ति आर्जन गरेका केही मालिकहरू त हुनुहुन्छ। राज्य सत्ताहरू ढलेका छन्, ठुला ठुला तानाशाहहरू ढलेका छन्। यसर्थ तपाईँहरूको जुन शक्ति हो, तपाईँहरूको जुन उन्माद हो, त्यो चिज पनि भोलि बिहान ढल्न सक्नेछ। त्यो ढलाउन सक्ने तागत सामर्थ्य बोकेका श्रमजीवी पत्रकारहरू हाम्रो साथमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन जायज छ, न्यायपूर्ण छ। यसमा धेरै सङ्घ सङ्गठनहरूको ऐक्यबद्धता प्रकट भइरहेको छ। यो आन्दोलनलाई यही प्रकारले अगाडि बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस्। तपाईँहरूका आन्दोलनका हरेक पाइलामा प्रगतिशील पत्रकार सङ्घ नेपाल तपाईँहरूको साथमा रहनेछ। हरेक अप्ठ्याराहरूमा तपाईँहरूसँग काँधमा काँध मिलाउन, हातमा हात मिलाउनको निम्ति हामी तपाईँहरूको साथमा आउनेछौँ। यो आन्दोलनको रफ्तारलाई अझै अझै नयाँ नयाँ उचाइमा उठाउँदै लानुपर्नेछ, किनकि सानो तिनो आन्दोलनले उनीहरूको मन भड्किने जस्तो छाँट अहिलेसम्म देखिएको छैन। यो ठाउँमा धरना पनि सायद यो पहिलो होइन, धेरै पटक बसिसकिएको छ यस ठाउँमा धरना। त्योभन्दा अगाडि त्यही भित्र गएर साथीहरूले विनम्रतापूर्वक ज्ञापन पत्र दिनुभएको छ। ती चिजहरूलाई व्यवस्था गर्दाखेरि भने आज यो रूपमा यसरी अरू मिडियाका साथीहरू पनि सम्पूर्ण श्रमजीवी साथीहरूको प्रतिनिधित्वको रूपमा चाहिँ यहाँ यसरी हामी आउनु परेको छौँ। यो क्रमलाई यदि माथि अगाडि बढाउन नचाहने हो भने उहाँहरूका न्यायपूर्ण श्रमजीवी पत्रकारहरूका न्यायपूर्ण मागहरूलाई तुरन्त पुरा गरियोस्। यदि पुरा गरिएन भने यसको परिणाम भयावह हुनेछ र त्यो भोग्न तपाईँहरू तयार रहनुहोला। हामी यो चेतावनी पनि यहाँहरूको बिचमा दिन चाहन्छौँ। त सरकार आफैले निर्धारण गरेको जुन श्रमजीवी पत्रकार ऐन हो, त्यसलाई कार्यान्वयन गराउने जिम्मा स्वयं सरकारको पनि, तर सरकारी तौरबाट पनि त्यसको कार्यान्वयनको सन्दर्भमा राम्रो खालको व्यवहारहरू अप्नाइरहेको हामीले देखिरहेका छैनौँ। उनीहरूले सरकारले पनि अहिले पनि मिडिया मालिकहरू जसले श्रमजीवी पत्रकारहरूलाई शोषण गरिरहेका छन्, उनीहरूकै स्वार्थको रक्षा कवचको रूपमा सरकार पनि उभिरहेको हामीले देखिरहेका छौँ।